जुम्ला फल्छ धान, जुम्ला फल्छ धान, संसारकै अग्लो।
दार्चुलाको ब्यास गाउँपालिकामा पर्ने रानीकोट्टा, जहाँ रानीको बास भएको थियो हो। ब्यास गाउँपालिकाबाट करिब 2 दिन हिँडेपछि पुगिने ठाउँ हो रानीकोट्टा। यदि छिटो हिँड्यो भने एकै दिनमा पनि पुगिन सक्छ। बीचमा खाली ढुङ्गा पर्ने, त्यहाँ पनि मन्दिर रहेको छ र त्यसपछि आउने रानीकोट्टा, जहाँ रानीको बास भएको थियो, रानीको स्थान रहेको छ। मन्दिर पुग्नु अगाडि 2 घन्टा अगाडि नै आफूले लगाएको जुत्ता चप्पल खोलेर जानुपर्ने हो। एकदमै प्रसिद्ध ठाउँ, जहाँ साँचो मनले माग्यो भने मनोकामना पुरा हुने। लौ, यहीँबाट सुरु भयो हाम्रो रानीकोट्टाको यात्रा। हाम्रो दुर्गम क्षेत्र दार्चुलाको पुरा भिडियो हेरेर साथ दिनुहोला।
Welcome to new vlog. आज डे 3, तेस्रो दिन रहेको छ रानीकोट्टा र सिद्धक टोपी दर्शन गर्न जाँदा। र यहाँ पुरै टोली छ माथिनिर, पानी परेको छ एकदमै धेरै। बिहानै आएको यो, जुत्ता चप्पल केही नलगाई आउनुपर्छ नि त यहाँ, अनि एकदमै एकदमै गाह्रो पनि छ। अब हामीले चाहिँ झोलाहरू त्यो सबै सामान माथि नै छोडेर आयौँ, पूजाको सामान लिएर आएको छौँ होइन। अनि हामी दुई भाइ अनि हाम्रो ब्यास गाउँपालिका सुन्चेराका छन् हामीसँग। माथि जाँदैछौँ हामी। अहिले हामी माथिबाट आएर तर बिचमा चाहिँ पानी भएकोले त्यहाँबाट स्नान गरेर आयौँ, सबैजना स्नान गरेर आयौँ। अब मन्दिर पुग्न अझै धेरै त छैन, 15-20 मिनट जति छ। यस्तो छ, यसरी जाँदैछौँ हामी मन्दिरतिर। सो गाह्रो पनि छ, त्यही हो।
कसो लाग्यो पढ्नु?
यो पल एकदमै अविस्मरणीय छ, एकदमै राम्रो छ, बेस्ट मोमेन्ट भनौँ होइन। फेरि पनि हामी हिँडिरहेछौँ, हिँड्दैछौँ।
यहाँ हामी अगाडि र परदेशी नभए क्या बल्ल बल्ल 3 दिनको यात्रापछि रानीथानमा पुग्न सफल भयौँ हामी चाहिँ। यस्तो छ यहाँ ठाउँ, यहाँ मान्छे बस्ने रहेछन् पुरै। यहाँ पनि यस्तो छ कि ठाउँ, यसरी जानुपर्छ। यहाँ चाहिँ जुत्ता खोलेर आउनुपर्छ कि, पुरै जुत्ता खोल्नुपर्छ। यस्तो छ बाटो। हामी अहिले मन्दिर परिक्रमा गर्दैछौँ, मन्दिरको परिक्रमा गर्दैछौँ। रानीको थान, रानीगोट्टा। यहाँ।
नमः तीव्राय नमः, तीव्राय नमः, ज्वलाय नमः, ज्वलाय नमः, नन्दाय नमः, नन्दाय नमः, बौद्धाय नमः, बौद्धाय नमः, कार्मिणाय नमः, कार्मिणाय नमः, सत्याय नमः, सत्याय नमः, उराय नमः। संवत्सरः शिशिरोत्तरायणे वर्षाऋतायः साउनु तिम्बलमासे शुभे शुक्लपक्षे अष्टमी तिथिः। ॐ अहं अष्टमी तिथिः शनिवारस्य। ॐ कस्य।
3 दिनको यात्रापछि हामी थान, रानी देवी रहने थान, रानी स्थानमा पुग्न सफल भएका छौँ। म चाहिँ 3 दिनपछि अनि उहाँहरू सबैजना चाहिँ 2 दिनपछि यहाँ पुग्न सफल भएका छौँ। हिजो धेरै हामीलाई गाह्रो भयो, राति जुन बाटो चाहिँ बिर्सेर कन्फ्युज भएर यहाँ परतिर त्यो ओडारमा बस्यौँ। तर बल्ल अहिले यो बिहानको अहिले 9 बजिया छ, 9 बजीतिर हामी यो खुट्टामा चप्पल जुत्ता केही नलगाइकन आएर यहाँ पुग्न सफल भयौँ। यहाँ चाहिँ के हुन्छ भने हाम्रो बुढापाकाले भन्थे, यहाँ सच्चा मनले माग्यो भने जे पनि पुरा हुन्छ भन्थे। त्यही भएर हामी पनि यहाँ पुग्न सफल भयौँ। म चाहिँ 3 दिनपछि यहाँ अहिले हामी एकदमै भाग्यमानी, किन भनेपछि पहिले त हामी 2 भाइ थियौँ, पछि हाम्रो यहाँ ब्यास गाउँपालिकाको 6 जना आउँदै हुनुहुँदो रहेछ हाम्रो पछाडि। अनि ठिक्क धामी पनि अनि पण्डितजी पनि हुनुहुँदो रहेछ। त्यही भएर आज हामीले पूजा अझ राम्रो सफल गर्न सक्यौँ। एकदमै राम्रो छ मन्दिर, तपाईँलाई यहीँ देखाउँछौँ मन्दिर के के भइरहेछ।
फुल्या रस दिया जस दिया सबैको मनको इच्छा पुरा गरिदिया। हौ मनको सुझ्या सबैको पुरा गरिदिया। नारायण परमेश्वर देवता भे नमो नमः। हरि ओम संकल्पमहं राम विष्णु विष्णु श्री पुराण प्रतिभा जगदम्बे भरगण्डे आर विषय वैशामन्द्रे गर्तामध्ये सिद्धार्थ नाम संवत्सरः शीर्षूर्यत्राणे वर्षारितायः साउन तिम्बलमासे शुभे शुक्लपक्षे अष्टमी तिथि शनिवारस्य। ओम कश्यप गोत्राय ओम विश्वग्रासो नरसिंह साङ्गा सपरिवार साहित्य बालदेवा विघ्न बालदेवा पञ्चबालदेवा समुज्यनः गर्पालदेवा मध्ये सर्वे ग्रह देवा कार्य पूजा विधानं मध्ये ओम रसिका देवी कार्य पूजा विधानमहं करेशे
अहिले हामी पूजामा छौँ। अहिले एकछिनपछि यो पूजा सकेर फेरि अब तपाईँहरूलाई सबै देखाउनेछौँ। पूजा गरिरहेछौँ। यो चाहिँ हाम्रो परम्पराको पूजा जुन हाम्रो सुदूरपश्चिमको छ त्यही हो। फेरि यो ठाउँ भनेको चाहिँ एकदम टाढा छ, धेरै टाढा। म घरबाट 3 दिनपछि पुगेको। दिन भयो आज मलाई आएको। तपाईँले हेर्न सक्नुहुन्छ, अब यहाँ हेर्न सक्नुहुन्छ, तपाईँले देखाउँछु, सबै देखाउँछु। यस्तो छ। यहाँ धेरै ठाउँबाट मान्छेहरू आउँछन्, तर किनभने धेरै मान्छेले नजानेको, अहिले प्रचलित पनि नभएको के एकदमै। यहाँ घन्टी छ, यहाँ एकदमै ठुलो। किन भनेपछि यहाँ चाहिँ घन्टी किन चढाएको भनेपछि उहाँको मनोकामना पुरा भएपछि अनि यहाँ घन्टी चढाउनु भएको। यहाँ डमरू छ माथितिर, डमरू। तपाईँले यो मेरो भ्लगमा हेर्न सक्नुहुन्छ, रानीथानको रानीकोट्टा भन्ने ठाउँ बल्ल पुग्न सफल भयौँ। यता यस्तो छ, तल पनि भिड नै छ, यहाँ पनि भिड नै, पुरै भिड नै भिड हो। यहाँबाट गयो भने त तल कहाँ हो कहाँ हो, जङ्गलमा पुगिन्छ। यहाँ आजको हाम्रो यो टिम भनेको कतिजना, 8 जनाको छौँ है। यता
सर्वे स्वस्तिकाय नमो नमः। ओम हानिकानि ब्रह्म तानि तानि पदं पदे पदे। ओम अग्नि ज्योति स्वाहा, सूर्यवंश ज्योति स्वाहा, दीप ज्योति स्वाहा, ज्ञान ज्योति स्वाहा, सूर्यवंश ज्योति स्वाहा, सूर्य अग्नि ज्योति स्वाहा। यति गणपता देवा।
यस्तो पानी परेको छ आमा, यो पानीमा हामी यहाँ रानीथान, रानी स्थान, रानी बस्ने ठाउँ जुन एकदमै प्रसिद्ध ठाउँ रहेको छ। यो यस्तो पानीमा हामी यहाँ छौँ। अहिले पूजा सकिएको छैन, बत्ती बाल्ने काम भइरहेको छ। बत्ती बाल्दा देखा अहिले हाम्रा भक्तजनहरू हामी तपाईँलाई यो पानी भने त छाड्डु नै हामी मै घरैबाट आएबाट पानीले दगडाइहाल देख्या। यसो
लौ हम त लाग्या सिद्धक टोपीतर्फ। रानीकोट्टाको पूजा सम्पन्न गरबटी धामी पण्डितजी सहित हामी 8 जनाको टिम सिद्धक टोपीतर्फ लाग्या। अब सिद्धक टोपको भ्लगले हेर्दा झन् बिसर्या, सिद्धक टोपको भ्लग अझ अझ निको हुनेछ, त्यही मैले भयङ्कर बहुत निको हुनेछ देख्या। कसो माया जन मार्या।